सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर बरहरी खोलाबाट। धनुषाको बटेश्वर गाउँपालिका 1 स्थित बरहरी खोलाको गिट्टी बालुवा उत्खननमा अनियमितता भएको निष्कर्ष निकालिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाद्वारा गठित 3 सदस्य छानबिन टोलीले उत्खनन भएको खोलाको नाप जाँच गरी प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा बरहरी खोलामा अनाधिकृत उत्खनन गरी अनियमितता भएको प्रतिवेदनमा देखिएको प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले जानकारी दिएका हुन्। उनका अनुसार बटेश्वर गाउँपालिका कार्यालयले लगाएको ठेक्का सम्झौता विपरीत 5 गुणा बढी परिमाणमा गिटी बालुवा उत्खनन गरेको नाप जाँच सहितको प्रतिवेदनमा देखिएको छ। छानबिन समितिले बुझाएको नाप जाँच सहितको प्रतिवेदनमा सम्झौता विपरीत 5 गुणा बढी नदीजन्य पदार्थ उत्खनन भएको पाइएको छ। अब कारबाही प्रक्रिया जिल्ला समन्वय समितिमा बैठक बसेर के कसरी अघि बढाउने विषयमा निर्णय हुन्छ। प्रहरी जिल्ला अधिकृत कडरियाले भने यस विषयमा जिल्ला समन्वय समितिमा मंगलबार बैठक हुने तयारी छ। बटेश्वर गाउँपालिका कार्यालयले 6 फागुनमा महोत्तरी बर्दिवासको पञ्चधुरा सप्लायर्सलाई 14,445 घनमिटर नदीजन्य पदार्थ उत्खननको लागि भ्याट सहित 27,09,103 रुपैयाँमा बरहरी खोला ठेक्का दिएको हो। गत फागुन 6 गते भएको ठेक्का सम्झौता अनुसारको परिमाणमा उत्खनन मिति आगामी ज्येष्ठ 15 गतेसम्म पाउने उल्लेख छ। गाउँपालिका कार्यालय र ठेकेदार कम्पनी पञ्चधुरा my suppliers बीच भएको 32 बुँदे ठेक्का सम्झौताको कुनै पनि बुँदा पालना भएको छैन। ठेकेदारले जेसीबी, स्काइभेटर जस्ता ठूला यन्त्र प्रयोग गरी नजिकैको निरसपुर, विजयपुर र चित्रपुर बस्तीलाई बाढी पहिरोको जोखिममा पर्ने गरी जथाभावी 25 फिट गहिरोसम्म उत्खनन भएको छ। स्थानीय सर्वसाधारणको गुनासोपछि ज्येष्ठ दोस्रो सातामा पुगेको प्रमुख जिल्ला अधिकारी कडरियाले खोलामा ठेकेदारको वितण्डा देखेपछि नाप जाँच गरी कारबाही गर्न पालिकालाई दुई पटक पत्र काटेका थिए। प्रहरी जिल्ला अधिकृत कडरियाले ठेक्का प्रक्रिया र उत्खननमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याइने बताइएका छन्। छानबिन थालेपछि ठेकेदारलाई संरक्षणको लागि जिल्ला प्रशासन कार्यालयमाथि राजनीतिक दबाब बढेको कार्यालय स्रोतले बताएको छ। तर जति दबाब भए पनि दोषी देखिएकाले उनमुक्ति नपाउने प्रजिअ कडरियाले बताएका हुन्। सप्तरीको बोदेबर साइन नगरपालिकाले 25 वर्ष पुगेर विवाह गर्ने दलित किशोरीलाई 20,000 रुपैयाँ दिने गर्ने भएको छ। बाल विवाह न्यूनीकरणका लागि यस्तो निर्णय गरेको नगरपालिकाले जनाएको छ। विभिन्न प्रयास गर्दा पनि दलित समुदायमा बाल विवाह गर्ने चलन हटाउन नसकेकोले अब 20 वर्ष पुगेपछि विवाह गर्ने किशोरीलाई 20,000 रुपैयाँ दिने कार्यक्रमले बाल विवाह कम हुने अपेक्षा गरेको बोदेबर साइनका मेयर आतेश कुमार सिंहले बताउनु भएको हो। बोदेबर साइनकी उपमेयर रेणु कुमारी शाहले यस कार्यक्रमले विद्यालय स्तरमा बाल विवाहबारे चेतना फैलाउन सहयोग हुने धारणा व्यक्त गर्नुभएको हो। पारिवारिक विवादका कारण टाउकोमा बाँसको मुगडी प्रहार गरी आफ्नै बहिनीको हत्या गरेको आरोपमा रौतहटको परोहा नगरपालिकाका एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा परोहा 8 नरकटिया गाउँका 22 वर्षीय दिपेन्द्र कुमार राम रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले बताएका हुन्। राममाथि ज्यान सम्बन्धी कर्तव्य ज्यान मुद्दा दायरा गरी जिल्ला अदालत गौरबाट म्याद थमाएर थप अनुसन्धान भइरहेको प्रवक्ता गिरीले जानकारी दिए। हिजो आइतबार बिहान 3:40 घराइसी विवादका कारण रिसमा दिपेन्द्रले आफ्नै बहिनी 20 वर्षीय तेत्री कुमारी रामको टाउकोमा बाँसको मुगडी प्रहार गरेका थिए। गम्भीर अवस्थामा घाइते भएकी बहिनीलाई तत्कालै उपचारका लागि नारायणी अस्पताल वीरगञ्ज लगिएकोमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। मृतकको शव पोस्टमार्टम भएर पीडित परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ।
कटारी नगरपालिका 8 का किसान बाँदर, दुम्सी, सुगा लगायतको वन्यजन्तुबाट खेतबाली जोगाउन समस्या भएपछि वैकल्पिक खेतीमा आकर्षित भएका छन्। मकै, कोदो बालीलाई जंगली पशुपक्षीले क्षति गर्न थालेपछि धेरैजसो किसानले केरा खेती गर्न थालेका हुन्। केरा खेतीबाट राम्रै आम्दानी हुन थालेपछि आफूहरू व्यावसायिक रूपमा खेती गर्न थालेको किसान लख बहादुर राईले बताउनुभयो। उहाँको बगैँचामा 400 जति केराका बोट छन्। भोट्याङ्गे, मर्चे, जहाजी जातका केरा खेती गरिरहेका किसानको मुख्य बजार पहाडी जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ बनेको छ। व्यापारी घरमै केरा लिन आउने हुँदा किसान आफैले बजार लैजानु पर्ने झन्झट पनि हटेको कटारी 8 ढापटारका रत्न बहादुर विश्वकर्माले बताउनुभयो। पाखो झाडी सफा गरेर केरा खेती सुरु गरेका किसानले यसैलाई पहिलो नगदे बालीका रूपमा प्राथमिकता दिन थालेको कटारी 8 वडा अध्यक्ष नवेन्द्र तमाङले बताउनुभयो। वडा अध्यक्ष तमाङलेका अनुसार हलेदे, मरुवाखानी, केराबारी, पटना, कवासे, गेरु, सिक्रे, झापटार, वडमी, माटे, खलङ्गेका गरी 450 भन्दा धेरै किसानले केरा खेती गर्दै आइरहेका छन्। परम्परागत अन्न खेती भन्दा केराबाट तेब्बर आम्दानी हुने गरेको किसान बताउँछन्। नेपाल आयल निगमले आउँदो भदौ मसान्तभित्रै पेट्रोल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थ पाइपलाइनबाट ल्याउने गरी पूर्वाधार निर्माणलाई तीव्रता दिएको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको 75% काम सकिएसँगै बाँकी रहेको काम पनि 3 महिनाभित्र सम्पन्न गरेर पेट्रोल मट्टीतेल पाइप लाइनबाटै ल्याउने निगमको तयारी रहेको छ। नेपाल आयल निगम मधेश प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख विनित मणि उपाध्यायले मोतिहारी अमलेखगञ्ज पेट्रोल पम्प पाइप लाइन परियोजना अन्तर्गत दोस्रो चरण अन्तर्गतका मुख्य ट्याङ्क निर्माण सकिएकाले अन्य प्राविधिक कामलाई 3 महिनाभित्रै सम्पन्न गरेर पेट्रोल मट्टीतेल पाइपलाइनबाट ल्याइने बताउनुभयो। परियोजनाको दोस्रो चरण अन्तर्गत 4100 किलोमिटर क्षमताका दुईवटा पेट्रोलका ट्याङ्क निर्माण गर्नुपर्ने थियो। अहिलेसम्म दुईवटै ट्याङ्क निर्माणको काम सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। प्रमुख उपाध्यायले पेट्रोलियम पदार्थको भण्डारणसँग जोड्ने पाइपलाइन जडान कार्य भइरहेको छ। पेट्रोल पाइपलाइनबाट ल्याउँदा ढुवानी खर्चमा प्रति लिटर 3 रुपैयाँ कम हुने उहाँको भनाइ छ। निगमले अहिले पेट्रोल तथा मट्टीतेल भारतको बरौनीबाट ट्याङ्करबाट ल्याउँदै आइरहेको छ। डिजल भने पाइपलाइनबाटै भित्रिने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत र चीनसँगको सीमा समस्या समाधान गर्ने प्रक्रिया सरकारले थालेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफूले यो कुरा राखेको बताए। भने सीमाको नक्सा संशोधनपछि नेपाल भारत सुगौली सन्धि 1816 बमोजिम लिम्पिया धुरा कालापानी र लिपुलेक लगायत महाकाली नदी पूर्वको भूभाग नेपालको हो भन्ने कुरामा स्पष्ट छौँ। भारत भ्रमणको क्रममा 1950 को सन्धि शान्ति तथा मन्त्री सन्धि लगायत द्विपक्षीय सन्धिहरूलाई परिमार्जन र अद्यावधिक गर्न र सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिकहरू मार्फत समाधान गर्ने समझदारी भइरहेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाका बारे सदन सदस्य सरकार सहित सबै स्पष्ट र दृढ रहेको उल्लेख गर्दै अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको स्मरण गरे। उनले चीनसँगको कहिलेकाहीँ सीमाको विषयमा कुरा उठ्ने गरेकाले त्यस विषयमा पनि अध्ययन गरेर समस्या समाधान गर्नका दुई पक्षीय छलफल भएको बताए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गणतन्त्रपछि मुलुक विकास र प्रगतिको बाटोमा क्रमशः अगाडि बढिरहेको बताउनु भएको छ। गणतन्त्र दिवस 2081 को अवसरमा राष्ट्रिय समाचार समिति राससले आयोजना गरेको गणतन्त्रका उपलब्धि समृद्धिका लागि पूर्वाधार तस्बिर प्रदर्शनीको अवलोकन पश्चात उहाँले गणतन्त्रपछि हरेक क्षेत्रमा सम्भावनाको ढोका खुलेको बताउनुभयो। अध्यक्ष यादवले गणतन्त्रपछि केही भएन भन्ने गरिएकोमा त्यसलाई चिर्न तस्बिर प्रदर्शनी सफल भएको र सबैले यस्ता रचनात्मक काम मार्फत जवाब दिन जरुरी रहेको बताउनुभयो। गणतन्त्रपछि विकास र पूर्वाधारका क्षेत्रमा धेरै उपलब्धि भएका छन्, तर जनताको उच्च अपेक्षा र समिति स्रोत साधनबीच तालमेल नहुँदा केही प्रश्न भने उठेकै छन्। क्रमशः देश विकास गरेर ती प्रश्न पनि सम्बोधन गर्दै जानुपर्छ उहाँले भन्नुभयो। अध्यक्ष यादवले गणतन्त्रपछि भौतिक पूर्वाधारका क्षेत्रमा धेरै प्रगति र विकास हुनुका साथै मानवीय र सञ्चारका क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, गणतन्त्रपछि नेपालले यातायात, सञ्चार तथा सूचना प्रविधि, सिँचाइ, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार लगायत हरेक क्षेत्रमा महत्त्वपूर्ण काम गरेको छ। कृषि र उद्योग क्षेत्रमा पनि अपेक्षित परिवर्तन हुन नसकेका कारणले रोजगारी सृजनामा पछि परेको अवस्था छ। अब त्यस बाटोमा अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। विगतमा 7 देखि 15 दिनसम्म हिँडेर पुग्ने ठाउँमा अहिले गाडीबाट छोटो समयमै पुग्न सम्भव भएको उदाहरण दिँदै उहाँले सञ्चार र यातायातको सम्पर्क सञ्जाल विस्तार भएसँगै मानिसको पहुँच वृद्धि र जीवनस्तरमा सुधार भएको बताउनुभयो। जसपा अध्यक्ष यादवलाई राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झा लगायतले प्रदर्शनीमा राखिएका तस्बिरबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका शीर्षकमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको बताए। उनले तदनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरकारी ठूला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको उल्लेख गरे। उनले प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा कर्णाली, मधेस प्रदेश लगायतका भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन रहेको बताए। स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशका विशिष्टताका आधारमा रूपान्तरणकारी ठूला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको छ। उनले बजेट बाँडफाँडका विषयमा प्रतिनिधि सभा सदस्यले चासोका साथ उठाएका महत्त्वपूर्ण विषयहरूमा सरकारले आगामी दिनमा थप संवेदनशील भएर काम गर्ने विश्वास समेत व्यक्त गरेका हुन्। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्ष 2081 र 82 का लागि ल्याइएको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदका दुवै सदनको संयुक्त बैठकमा ज्येष्ठ 15 गते पेश गरेको बजेट लगातारको छलफलपछि मंगलबार बहुमतले पारित गरिएको हो। मंगलबार परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका बजेट शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिएका छन्। त्यसपछि प्रतिपक्षी दलका 31 सांसदले राखेको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो। यसरी प्रस्तुत गरिएका सबै प्रस्ताव बहुमतले अस्वीकृति भएको घोषणा गरिएको थियो। त्यस लगत्तै विनियोजन विधेयकका दफालाई निर्णयार्थ प्रस्तुत गरी बहुमतले पारित भएको घोषणा गरियो। त्यसपछि अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसपछि सभा सञ्चालन गरिरहेका उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतको पारित भएको घोषणा गरे। अहिले प्रतिनिधि सभा बैठकमा अर्थ विधेयकमाथि सैद्धान्तिक छलफल भइरहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ। छलफलका क्रममा बजेट सन्तुलित नभएको भन्दै सत्तापक्षकै सांसदले समेत असन्तुष्टि व्यक्त गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दक्षिणी गाजाको रफाह सहरमा हमास विरुद्ध चलिरहेको युद्ध चाँडै अन्त्य हुने बताउनु भएको छ। इजरायली च्यानल टिभी न्युजसँगको कुराकानीमा प्रधानमन्त्री नेतन्याहुले रफाहको युद्ध अन्तिम चरणमा पुगेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले हमासलाई सत्ताबाट नहटाएसम्म युद्ध चलिरहने पनि बताउनु भएको छ। इजरायल विरुद्धको आक्रमणमा हमासलाई साथ दिइरहेको हिजबुल्लाह समूहको आक्रमणको बीचमा प्रधानमन्त्री नेतन्याहुले छिट्टै लेबनानी सीमामा इजरायली सेना पठाउन सक्षम हुने पनि बताउनु भएको छ। उहाँले हमासको ठाउँमा वेस्ट ब्याङ्कमा रहेको प्यालेस्टाइन अथोरिटीलाई गाजामा प्रशासन सञ्चालन गर्न दिने विचारलाई फेरि खारेज गर्नुभएको छ। नेतन्याहुले उत्तरी गाजापट्टिमा सत्ताबाट हमासलाई हटाउने र प्यालेस्टाइनी एन्क्लेभमा रहेको झन्डै 100 जना बन्धकलाई रिहा गर्ने सम्झौतामा मात्र सहमत हुने बताउनु भएको छ। यसैबीच रफावासीले इजरायली सेनाले आक्रमण बढाएको र आक्रमणबाट राहत सामग्री केन्द्रमा समेत क्षति पुगेको बताएका छन्। हमासले यी केन्द्रको प्रयोग गर्दै आएको इजरायली सेनाको भनाइ छ। दक्षिण कोरियामा रहेको एउटा ब्याट्री कारखानामा आगलागी हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। अरू 8 जना पनि घाइते भएका छन्। ज्यान गुमाउने मध्ये 18 जना चिनिया नागरिक रहेको स्थानीय अग्नि नियन्त्रण निकायले उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगो लाग्दा कारखानामा झन्डै 100 जना कामदार थिए। ह्वासङ्ग सहरमा रहेको एरिसेल कम्पनीको कारखानामा हिजो बिहान आगो लागेको हो। आगो लागेसँगै केही विस्फोट समेत भएको छ। विस्फोटको डरले अग्नि नियन्त्रकहरू भवनमा जान नसक्दा आगो निभाउन घण्टौं लागेको स्थानीय अधिकारीहरूले बताएका छन्। कारखाना भएको भवनको दोस्रो तलामा झन्डै 35,000वटा लिथियम ब्याट्री थिए। एकपछि अर्को ब्याट्री गरेर ब्याट्री पड्किन थालेपछि आगो चाँडै फैलिएको बीबीसीले जनाएको छ। पानीले लिथियममा सल्किएको आगो निभाउन नसक्ने भएकाले अग्नि नियन्त्रकहरूले सुक्खा बालुवा प्रयोग गरेर आगो निभाएका हुन्। लिथियम ब्याट्रीमा धेरै तातो हुँदा विस्फोट हुने सम्भावना हुन्छ। तत्कालका लागि आगो निभे पनि नदेखिने गरी हुने रासायनिक प्रतिक्रियाका कारण फेरि आगो फैलिने सम्भावना हुन्छ। लिथियम ब्याट्रीको प्रयोग विद्युतीय गाडीदेखि ल्यापटपसम्म हुन्छ। आग लागेको कारण थाहा भइ नसकेको बीबीसीको खबरमा उल्लेख छ। अब खेल समाचार। नेपालले सातौं एसिया कप खुला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा 5 स्वर्ण, 1 रजत र 1 कांस्य सहित 7वटा पदक जितेका छन्। भारतको गोवामा सम्पन्न प्रतियोगितामा 7 खेलाडी सहभागी भएमा जसमा सबैले पदक जितेका राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। नेपाली टोलीले ग्योरोगीमा 6 र पुम्सेमा 1 गरी 7 पदक जितेको हो। पुरुष सिनियर 80 केजी मुनि रञ्जित डङ्गौरा, 68 केजी मुनि कुमार लबत र 58 केजी मुनि प्रवीण जङ्ग खड्काले स्वर्ण जितेका हुन्। पुरुष जुनियरको 23 केजी मुनि संयोग खड्का तथा क्याडेट महिलाको 33 केजी मुनि सुसन्ध्या खड्काले पनि स्वर्ण जिते। जुनियर पुरुष 32 केजी मुनि रघुनाथ भण्डारीले रजत तथा U12 एकल पुम्सेमा आभास देवले कांस्य प्राप्त गरे। नेपाली टोलीको प्रशिक्षकमा दिपेश जोशी र टोली व्यवस्थापकमा सरिता थापा रहेका छन्। हस् त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।